अहिले चाहिँ कति 6-7 महिना 8 महिना जस्तोमा फर्किँदा यति माया लाग्दैछ भने 8-9 वर्ष 6-7 महिना वर्ष आउँदाखेरि आम्माम सोचौँ न गाइस कस्तो होला कि यो ठाउँहरू, होइन है? ओभर।
सहर बस्नेहरूलाई के थाहा, सहर बस्नेहरूलाई के थाहा, यो सरर बिचमा गाडीमा बसेर कुद्नुभन्दा यो पहाडको चिसो हावा खाँदै यस्तो तलमाथि।
Hey guys, good morning, what's up? के छ त हालखबर? It's me Sayan. आजको नयाँ भ्लगमा हजुरहरूले सबैलाई welcome छ। म चाहिँ आज पहाड निस्किँदैछु इलाममा मेरो यात्रा हजुरहरूलाई सेयर गर्नेछु। कस्तो लाग्छ, के कसो हो भनेर देखाइदिनु, हेरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला होइन। ओभर गर्मी छ आज चाहिँ झापामा, दमकमा। अब चाहिँ म चाहिँ एकछिन सामान ल्याउनु जाँदैछ, म इलाम फर्किरहेको हो। गर्मी छ गाइस, ओभर गर्मी छ, घाम टिलिली लागिरहेछ पुरै। बाहिर धेरै ननिस्किनु होला यस्तो गर्मीमा। त्यति हो गाइस। हामी चाहिँ यता रब स्ट्यान्ड आइसकिएको छ पुरै। अनि यता रब स्ट्यान्डमा घर जानुको लागि गाडी पनि ठिक्क हाम्रो मुकाङ सर पनि भेटिएछ। सर धरानी छ यता होइन, केही भन्नु छ सर?
धरानी के छैन भाइ, केही छैन तर
केही छैन? यसो लाइक सेयर सब्सक्राइब गर्नुला।
मेरो भाइको च्यानलमा चाहिँ लाइक सही सब्सक्राइब सबै हान्ने बेला भयो मलाई चिन्ने जतिले।
ठिक छ, सेयर पनि हान्नुपर्छ नि दोस्त। अनि यो चाहिँ हाम्रो स्पाइडरम्यान हो कि उता फर्की त स्पाइडरम्यान है बिल्ला। कति कता जान्छ होला राजु? धेरै भयो यार त्यो बाटो नहिँडेको। दाम्स गर्दै आउँछ गाइस तिमीहरू। गाइस हामी चाहिँ हिँडिसक्यौँ होइन झापाबाट यता दमक दिया इलाम निस्किन थालिसक्यौँ। के छ त, के छ विचार केटा?
सर पहाडको चिसो हावा खाने हो क्या,
चिसो हावा खाने हो कि? मास्क खोलेर बोल्न मुजी।
म फेरि मास्क खोल्यो भने अहिले नै खोल्दिनँ क्या गाइस, अब बिस्तारै मात्रै खोल्छु क्या गाइस।
गाइसहरू हेर्न सक्नुहुन्छ हाम्रो झापाको बाटो। हामी चाहिँ लागिसक्यौँ बिस्तारै होइन, चिसो हावा खानु। हाम्रो इलामको चाहिँ एउटा सान छ के सान भन्दा हरेक ठाउँमा गर्मी हुँदा हाम्रो गाउँमा चाहिँ हरेक दिन हरेक महिना हुस्सु लाग्छ।
हरेक वर्ष हो नि।
हरेक साल, एक वर्ष पनि होइन 2 वर्ष, हरेक साल हुस्सु चाहिँ हुन्छ होइन। मोस्ट अफ the घाम आउनु त आउँछ घाम पनि, तर धेरै जस्तो के आउँछ, के आउँछ केटा?
हुस्सु चिसो
हुस्सु चिसो हो क्या, फेरि चिसो ठाउँ हो गाइज। गाइज हामी चाहिँ अब पहाडको लागि बाटो लागिसक्यो। अब यहाँ फेरि रोकेछ।
ट्याक्क यतातिर चाहिँ
यतादेखि चाहिँ हाम्रो पहाड जाने हो होइन। पहाडको लागि रोड छुट्टिन सकिनेछ हाम्रो छिटो छिटै। लगभग हामी कति 2-3 घन्टामा पुगिन्छ होइन, ढुक्क 3 घन्टा, 3 देखि 3.5 घन्टा भनौँ। टोर्के कुस्नेको बाटो त लाग्दैन होला यार,
लाग्छ 2.5 घन्टा।
2.5 देखि 3 घन्टामा पुगिन्छ ढुक्कसँगले। यो बाटै हो, हजुरलाई देखाउने छु, हेरिदिनुहोस् होला राम्रोसँग हाम्रो गाउँघर होइन। सबैजना लाइक सेयर सब्सक्राइब हानिदिनु होला सबैले, ढुक्कसँगले सबलाई सेयर चाहिँ हान्ने होला। Guys, after so long time, we are back in our home. अङ्ग्रेजी त खतरा दिन्छु नि म पनि घरिघरि भन्दै।
माङ्से बुङ्गा
यहीँ हो।
छ कि गेट। गाइस, हामी माङ्सेबुङ गाउँपालिका छिरिसकेको छौँ। मेरो मामाको एरिया, मेरो मामाको एरिया है गाइस। हेमन्त माझी हाम्रो आफ्नै मामा हो नि फेरि। फेरि ओह्रालो लाग्यो गाइस, हामी चाहिँ त्यहाँदेखि उकालो लाग्नुपर्ने हुन्छ। गाइस, हामी चाहिँ फाइनली दोभान आइपुगिसकेको छौँ। हामी दोभानतिर आइपुगिसक्यौँ। यहाँ चाहिँ हाम्रो खाजा खाने ठाउँ हुन्छ, तर हामी रोकिँदैनौँ, हाम्रो यात्रा जारी हुन्छ। नरोकी जाने हो हामी, रोकिन्छौँ र छैन, रोकिँदैनौँ, यात्रा जारी हुनेछ हाम्रो। यतापट्टि चाहिँ लारुम्बादी गइन्छ, यतापट्टि हान्ने हो हाम्रो टोर्के कुसुन्डे। टोर्के कुसुन्डे भनेपछि हामी खोला हुँदै जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ सिधा
यताबाट सिधाबाट जान्छ, यताबाट सिधा भन्नु
यताबाट चाहिँ लारुम्बा हुँदै जाने हो, यता भनेको चाहिँ टोर्के कुसुन्डे। ठ्याक्क हामी जङ्गल जङ्गल हुँदै जाने हो।
जङ्गल बाटो गाइस,
उता भनेको सहरहरू अलिक धेरै छ। हामी चाहिँ सहर त के भन्नु र पनि मेन एरिया बजार एरियाहरू चाहिँ त्यता धेरै छ। यता चाहिँ गाउँै भनौँ, पुरै गाउँै गाउँ मात्र हो। बाटो चाहिँ राम्रो छ, गाडी धेरै हिँड्दैन, धुलो उड्दैन। राम्रो त के भन्नु, यस्तै हो बाटो।
पल्लो बाटो हेरी चाहिँ राम्रै बाटो भन्नु गाइस।
पल्लो बाटो भने चाहिँ धेरै राम्रो बाटो भनिन्छ। मुजी उता त धुलो, ठुलो बाटो, धुलो उडेको उडेकै, धुलो उडेको उडेकै। छिटो पनि पुगिन्छ गाइस यताबाट भने चाहिँ उताबाट भन्दा पनि। अहिले चाहिँ कस्तो छ बाटो थाहा छैन, तर पनि बनाएको छ भनेर सुनेको छु। कस्तो छ हेरौँ, हेर्नु सक्नुहुन्छ। खोला खोला हुँदै जाने हो हामी। गाइस, हामी चाहिँ उकालो लाग्न थालिसक्यौँ। हामी चाहिँ अब ठाडै मात्रै हेर्ने हो, यस्तो पारेर ढल्केर मस्त हो।
केटा मान्छे त कहिले ओह्रालो हेर्दैन, टाढा मात्रै
हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ मकैबारी गऱ्याम दऱ्याम, मकैबारी दऱ्याम दऱ्याम, हरियो काँक्रा दऱ्याम दऱ्याम भनेर यस्तो हो कि गाइस। ए देख्नु सक्नुहुन्छ यहाँ चाहिँ केराबारी छ, केरै केरा छ यार।
तर जङ्गली है गाइस,
जङ्गली है, तर जङ्गलमा हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ, छिपेको हुन्छ।
गेडै गेडा हुन्छ गाइस, नखानु होला
हेर्नु सक्नुहुन्छ
केटीहरूले मात्रै।
गाइस। तर यार मलाई ओभर रमाइलो लाग्दैछ कि यस्तो हरियाली गाउँठाउँ, मेरो गाउँठाउँ देख्नु पाउँदा होइन, धेरै पछि आउनु पाउँदा। यस्तो सहरी इलाकामा चाहिँ अलिक मनै नरहने रहेछ कि सानैदेखि गाउँमा हुर्केपछि अति के कस्तो भनेको। अब यस्तो ठाउँमा बस्यो भने त म त सानैदेखि यस्तो ठाउँको माया लाग्दो रहेछ क्या अझै पनि लास्टै नै। यो ठाउँ देख्नु बित्तिकै मनै पुरै कस्तो रमायो के, नाचौँ नाचौँ यही ठाउँमा बसौँ बसौँ। तर अब यही ठाउँमा सबै चिज छैन नि त, आफूलाई चाहेको चिजहरू छोड्नै पर्ने हुन्छ। आफ्नो गाउँठाउँ आफूलाई चाहिएको चिज ऊ के भन्ने त्यसलाई पाउनुलाई होइन, आफ्नो एम पुरा गर्नुलाई त छोड्नै पर्ने हुन्छ नि त। त्यही भएर पनि गाइस आफ्नो गाउँठाउँलाई मात्रै माया होइन, आफ्नो करियर पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर गाउँठाउँ छोडेर भए पनि सहरीतिर लागियो। अहिले यसरी घर आउँदा नै माया लाग्दैछ, पछि अब विदेश गइन्छ होला, विदेशदेखि 3-4 वर्ष 5-6 वर्ष पछि आउँदा होइन, अहिले त कति 6-7 महिना 8 महिना जस्तोमा फर्किँदा यति माया लाग्दैछ भने 8-9 वर्ष 6-7 महिना वर्ष आउँदाखेरि आम्माम, सोचौँ न गाइस कस्तो होला कि यो ठाउँहरू होइन है, ओभर होइन, कति चाहिँ माया लाग्छ होला क्या गाइस यो ठाउँहरू नि। त्यो भएर पनि मलाई चाहिँ किन किन ठिकै गरेको छु कि गाइस, म आज यही कलेज सकिनु बित्तिकै यता घर आएर यो हरियाली हेर्नु नि, यो बाटो हेर्नु नि, पिच रोडमा के छ र, यो बाटोमा पो माया छ त होइन, यो माटोमा, यो ढुङ्गामा के माया, यो माटोमा हेर्नु त गाइस, उफ्रिँदै भए पनि धुलो खाँदै भए पनि गइँदैछ नि त, जानु त चढियो नि त। यो के?
हानिदिइहाल्यो
हँ? ल हान त, मास्क खोलेर हाने भाइ।
सरहरूलाई, सहर बस्नेहरूलाई के थाहा, सहर बस्नेहरूलाई के थाहा, यो सरर पिचमा गाडीमा बसेर कुद्नुभन्दा यो पहाडको चिसो हावा खाँदै यस्तो तलमाथि उकालो ट्याक्क हेर्दै हावा सरर नेचुरल हावा, त्यो प्रदूषण भएको हावा खानुभन्दा यस्तो नेचुरल हावा खानु कति मजा होला गाई।
मिठो हावा होइन, हेर्नु यो धुलो खाँदा पनि आहा हुन्छ कि होइन। यो ठाउँ नि माया छ के, यही ठाउँमा हुर्के यही ठाउँमा बस्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, सबै सुविधा छैन, सबै चिज छैन, आफ्नो लागि त हिँड्नु पर्यो नि त होइन, हिँडेर। त्यही भएर गाइज यो रेकर्ड भएको छैन भने चाहिँ मायाले भयो रहेछ यार होइन। गाइज अघि देखाएको थिएँ त मैले बाटो, हो त्यो चाहिँ ऊ पल्लो बाटो छ त, हो त्यो बाटो हुँदै आइन्थ्यो कि अहिले हामी त्यो डाँडै डाँडो भएर माथि पल्लो यो डाँडा पल्लोपट्टिदेखि घुमेर आइन्थ्यो।
डाँडै डाँडामा
अहिले हामी चाहिँ यता आइसक्यौँ। हामी चाहिँ यो भिर भनेको चाहिँ नि गाइज, यो भिर चाहिँ डाइरेक्ट यहाँदेखि तल झऱ्यो भने डाइरेक्ट तल खोला हो। यो भिरलाई के भन्छ भने नि गाइस, मैले यादै आएन, भरे यो भिरलाई चाहिँ म भोइस क्रप गरेर हालिदिन्छु। ओभर ठुलो भिर हो, यहाँदेखि चाहिँ धेरै मान्छे मरेको पनि छ होइन। यहाँदेखि चाहिँ डाइरेक्ट तल रतुवा खोलामा पुगिन्छ, यतापट्टि नै हेर्नु सक्नुहुन्छ, डाइरेक्ट रतुवा खोला हो यहाँदेखि मुनि चाहिँ। निकै ठुलो भिर छ गाइस, यो चाहिँ सिधा छ, फेरि लड्यो भने सकियो, बाइक चिप्ल्यो भने सकियो। गाइजहरू यस्तै छ हाम्रो ठाउँ चाहिँ होइन। कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नु होला। ए त्यहाँ केटिएमको साथीहरू त्यहाँ कमेन्ट गरे सबले, तिमीहरू हेर है, यो भ्लग चाहिँ हेर है गाइज, अरू नहेरे पनि यो भ्लग चाहिँ हेर है, अरू पनि हेर भनेको हो, तर यो भ्लग चाहिँ हेर है गाइज। यो भ्लगमा तिमीहरूलाई देखाउँछु कि म मेरो गाउँठाउँ कस्तो चाहिँ रहेछ भनेर। गाउँ देख्छौ क्या गाइज, यो तल चाहिँ खोला है गाइज। गाइज हामी चाहिँ हाफवे आइसकेको छौँ, छिटै पुगिन्छ हामी चिसोपानी पञ्चमी। अहिले चाहिँ खाजा खाँदै के अरे त,
Extreme dealer, extreme dealer, Dharani extreme dealer.
extreme dealer अरे यो चाहिँ, Dharani extreme dealer अरे।
Extreme खानु मन लाग्नेहरूलाई मलाई कल गर्दा हुन्छ ल।
गाइज कुरकुरे खानु हुने कि? मिठो।
एक्सट्रिम खानेहरूले चाहिँ मलाई डिलर गर्दा हुन्छ ल गाइड, सिधै नम्बर
यो छ है, धरानमा हुनुहुन्छ भने चाहिँ यसलाई एक्सट्रिमको लागि।
सिधै।
गाइज हामी चाहिँ पुग्न आँट्यो है, अब छिटै पुगिन्छ, गाउँघर पुग्न आँट्यो।
मेरो घर चाहिँ फेरि टाढा हो सबैभन्दा।
स्कुल लाइफमा पनि त्यस्तै थियो है। हामी त्यहाँ पञ्चमबाट तल झर्नु 5 मिनट लाग्थ्यो, यसलाई कति 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ कि कलेज स्कुल आइपुग्नु पनि।
1 hour, 1 hour.
हामी चाहिँ सानैदेखि सँगै पढ्या हो, अब केटाहरूसँग यसरी भेट्नु पाउँदा सँगै बस्नु पाउँदा त रमाइलो लागिहाल्छ नि, सानैदेखि पढेको होइन, सँगै अब कुरा मिलिहाल्छ सबैसँग ढुक्कसँगले, ठ्याक्क रमाइलो छ। यस्तो छ गाउँघर। गाइज हाम्रो यहाँ चाहिँ मन्दिर छ, बाजो गाउँको मन्दिर।
बाजोगाउँ।
सबैजनालाई welcome छ, Welcome छ है बाजो गाउँमा।
चिसो हावा गाइस।
यहाँदेखि चाहिँ बाजो गाउँ सुरु भएको थियो, अब एन्ड यता माथि लाग्नु थालिसक्यौँ। हस्ट्रेको इन्ट्री हुन्छ हजुरहरूको अगाडि। हस्ट्रेमा चियाबारी देख्न सक्नुहुन्छ, त्यसपछि चियाबारीको नजारा देखिन्छ गाइस। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। I guess है, दाइको बुढी हो, छोरी पनि छ, छोरा छोरी। बाटो चाहिँ यस्तै छ।
तर नेचर चाहिँ
बाटो यस्तो भए पनि यो संसार हेर है, मैले फ्लेक्स भनेको थिएँ नि अघिको कुरा, त्यहाँ हेर है गाइस, त्यत्रो घाम लागिरहेको थियो, त्यहाँ तल घाम लागिरहेको छ अझै पनि। तर यो ठाउँ हेर, त्यहाँ हो क्या हाम्रो पञ्चमी। यो ठाउँ हेर त, हाम्रो फ्लेक्स हो क्या यो चाहिँ। जुनै ठाउँदेखि पनि भने नि, ओए यो मुढा के भएको, यो कहाँदेखि आएको यस्तो बिच बाटो बिचमा? हाम्रो फ्लेक्स हो क्या गाइस यो चाहिँ। जे भए पनि अहिले चिसो हावा चाहिँ आइरहेछ क्या होइन। अघि तातोले गाँड मस्किरहेको थियो कि, ढुक्कसँगले तातोले गाँड मस्किरहेको थियो। अहिले यहाँ आइपुग्दा ऊ हुस्से सुरु, हुस्सेले ढाकिसक्यो। यो चाहिँ हो क्या, यो ठाउँको माया यसैले पनि लाग्छ क्या मलाई चाहिँ। तर मन पनि पर्दैन, धेरै धेरै बसी बसी यत्रो साल बसियो, हरेक दिन यस्तो हुँदा मन त पर्दैन। तर जब छोडेर गयो नि तब थाहा भयो क्या यो ठाउँ यस्तो छ है भनेर होइन।
जब पोल्युसनको ठाउँमा पुग्यो त्यहाँदेखि चाहिँ थाहा भयो क्या नेचरको फिलिङ्स र पोल्युसनको फिलिङ्स कस्तो हुन्छ भनेर।
यो त अब धरान त्यस्तो पोल्युसन छैन नि त। काठमाडौँ हेर त मुला, काठमाडौँ वर्ल्डकै नम्बर 1 पोल्युसन सिटीमा पर्छ वर्ल्डको है मुला। वर्ल्डको भनेपछि कस्तो होला हालत हेर्नु त गाइस। यहाँ पल्युसन होइन, हुस्से छ यहाँ, हुस्से। घाम पनि छ त्यहाँ माथि, तर हुस्से छ यी गाइस। हुस्से is love यार, लभ भित्र छ, यहाँ भित्र छ। यो माया चाहिँ यार पाल हुन आँटिसक्यो गाइस होइन। यति आहा के भनौँ के, कान्ट एक्सप्लेन के एनिथिङ, जस्ट
दमकमा बस्नेहरूलाई रिग्रेट लागिरह्यो होला यो विषय देखेर।
रिग्रेट लागिरह्यो होला गाइस। गाइस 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 हेर्नु सक्नुहुन्छ है, यस्तो छ है, हेर्नुहोस् है गाइस।
रोहित भाइ हेरिराखेँ तेरो घर,
रोहित भाइ हेरे, रोहित हेरे,
मेरो मोटु मेरो घर पनि देखाइरहेछ है। मोटु
हाम्रो रोहित सरको घर है यहाँ चाहिँ, रोहित सरको घर।
मोटु के गर्दैछ,
रोहित
ओइ गर्दैछ क्या।
गाइस हेर्नु सक्नुहुन्छ, हामी हस्टे बजार ए हस्टे ग्राउन्ड छिरिसकेको छ, एन्ट्री भएको छ हाम्रो हस्टेको। उत्तिसे आइपुग्यौँ, यसलाई चाहिँ उत्तिसे भन्छ। यो यहाँदेखि सिधै पुग्यो भने चाहिँ मेरो घर पुगिन्छ होइन गाइस तलबाट। तर हामी पञ्चममा झर्छौँ, पञ्चमबाट नजिक पर्छ। यो चाहिँ उत्तिसे त भन्छ नि, उत्तिसे यो के अखर हुन्छ बिर्सेँ क्या मैले यार गाइस, धेरै वर्षपछि आइसक्यो नि त, त्यही भएर पनि हो गाइस। यो है हाम्रो फ्लेक्स, के अरे पछाडि मौसम हेर्नु है गाइस, यो हो क्या हाम्रो फ्लेक्स। तातोको मौसममा है गर्मी भन्ने मौसममा यो हो क्या हाम्रो फ्लेक्स, यो हो क्या। गाइस यो हाम्रो फ्लेक्स। के अरे यो
इलामको चिसो सरर हुस्से।
इलामको चिसो सरर हुस्से हो यो चाहिँ, के अरे सरर इलाम भनेपछि हुस्से त चाहियो नि त। ओहो हाम्रो प्यारो स्कुलको विद्यार्थीहरू आउँदैछ। के अरे त्यो भाइको साकुरा रको साकुरा, हेलो।
फाइनली
हाम्रो बहिनीहरू भेटिसक्यो, भाइ पनि छौ त्यहाँ कुद्दैछौ। गाइस हाम्रो स्कुल पनि छुट्टी भइसकेको रहेछ ठ्याक्क। नुसाहरू पनि आयो, हेलो नुसा। गाइस फाइनली हामी भेटिसक्यो, गाउँ छिरिसकेको छु। अनि हेर्नुहोस् के भन्नु गाइस, यस्तो छ मौसम, बाटै देखिँदैन अहिले यहाँदेखि, यस्तो छ है मौसम चाहिँ गाइस। घर जाने बाटो बनाउँदैछ गाइस यहाँ चाहिँ।
त्यो भएर यत्रो अलिक ठुलो मेन रोड पऱ्यो नि त, त्यो भएर पनि हो गाइस। राके टु भेरेटार होइन प्रोजेक्ट भयो, कति कति वर्ष भयो यो?
22 वर्ष।
22 वर्ष जस्तो भइसक्यो यो प्रोजेक्ट सुरु भएको, अहिलेसम्म कम्प्लिट भएको छैन धेरै होइन, 22 वर्ष मात्र हो। हामी पनि हामी जन्मिनुभन्दा अगाडि हाम्रो नियोग भाइको घर। ए अँ यहाँ पर्सी छ के, ऊ त्यो गुनु चोलो छ यहाँ गाइस। यहाँ पनि आएको भ्लग हुन्छ, यहाँ गुनु चोलो छ बहिनीको। के पो गाइस, यो हो के हुस्से चिसो हावा आइसक्यो।
गाइज अब चाहिँ दामी बब्बाल।
नमस्ते वा
गाइज तिमीहरूलाई रिग्रेट भएर होला है, रिग्रेट।
यो हो के मौसम कसम चिसो भएन त अहिले चाहिँ। को हो त्यो? को को आयो? ओहो सौरभ भाइ पनि देखिसक्यो। सौरभ भाइ हाम्रो भाइ पनि यता आइसकेको रहेछ, आउँदै रहेछ। गाइजहरू देख्नु सकिन्छ यस्तो। यहाँ हाम्रो दाजु पनि आउनुभयो, दाजु चुरोट खाँदै आउनुहुँदो रहेछ। गाइज हेर्नुहोस् है मौसम यस्तो छ है, मौसम यस्तो छ है गाइज। गाइज मेरो घर आइपुग्न आँट्यो होइन, भोइटाङ आयो, यो भोइटाङ हो, भोइटाङमा आइपुगिसक्यो होइन। अब तपाईँहरूलाई मेरो घर देखिँदैन क्या, तर मेरो घर देखिँदैन होइन, हुस्से छ, तर म देखाउँछु हजुरहरूलाई कहाँ छ भनेर। यो चाहिँ मैले रोड देखेर चाहिँ अचम्म लागिरहेछ, किनकि मेरो आफ्नै घरको रोड देख्दा यस्तो अलिक राम्रो होइन। म पञ्चमी नै झर्छु दाइ। अँ यहाँ देख्नु सक्नुहुन्छ गाइजहरू। गाइस मेरो घर चाहिँ यहाँदेखि मुनि ठ्याक्क जाने, यहाँदेखि मुनि गएपछि चाहिँ ठ्याक्क यहाँ तल छ मेरो घर। कबडहरू पनि छ, हल्का देखिन्छ जस्तो छ है गाइस, मेरो घर देखिन्छ जस्तो छ है। यहाँदेखि तल ए हुस्से हुस्से रहेछ होइन गाइस, अलिअलि देखिँदैछ तल, तल अलिअलि देखिँदैछ गाइस, देख्नुभयो भने भन्नु है गाइस। हाम्रो हाई स्कुल आइसकेको छ गाइस, यो हाम्रो हाई स्कुल हो। हामी चाहिँ फाइनली चिसापानी पञ्चमी बजार आइपुगेको छौँ गाइस। सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। चिसापानी पञ्चमी बजार आइपुगिसकेको छ, भ्लगरै भइसक्यो अब। गाइस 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 गाइस
मेरो गाउँमा जाने नि टक्र छ यहाँ।
कहाँ आइपुग्यौँ हामी? चिसापानी पञ्चमी बजार finally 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 after so many months. बाटो त यार फुल्ली चेन्ज, डिट्टु चेन्ज यार। गाइस फाइनली हामी चिसापानी पञ्चमी बजार आइपुगिसकेका छौँ। गाइस गाइस हेर्नु सक्नुहुन्छ मेरो गाउँठाउँ घर यस्तै छ।
हाम्रो कम्पनी कोङ्चा भाइको कम्पनीमा हाम्रो गाउँको ठाउँ हुन्छ ठाउँ।
यो ठाउँमा यति वर्ष बसेछु नि, यति छ, यति मेमोरिज छ नि गाइस यो ठाउँमा। हाम्रो 5 to 9 त नदेखाइ हुँदै हुँदैन गाइस, हाम्रो 5 to 9 hotel. यता चाहिँ सबै हाम्रो यङ्स्टरहरू जाने ठाउँ होइन, रोडा। यही हो हाम्रो पञ्चम बजार। मैले चाहिँ फर्स्ट टाइम यो रोडहरू देखिरहेको छु, धेरै पछि देखेँ हो मैले। म आउँदाखेरि यस्तो बाटो थिएन, आज मात्रै आएर यस्तो भएको छ। हेर्न सक्नुहुन्छ बाटोहरू।
अघि
के गर्नु छ, के भन्नु छ? लाइक सेयर सब्सक्राइब भन्नु भन्यो त
पञ्चमीकोहरूले टिङटिङ गर्नु होला है।
टिङलिङ मात्र होइन क्या, अरू पनि केही।
लाइक सेयर सब्सक्राइब। मेरो सानो भाइकोमा अब धेरै होइन, एक महिनामा फलोवर्स चाहिँ 10K चाहिँ एनी हो पुग्नु पऱ्यो क्या गाइज।
10K अँ गाइस, ल 10K होइन, अहिले 2K subscriber चाहिँ पुऱ्याइदिनु होला छिटो, सक्दो छिटोभन्दा छिटो। सबैजनाले सपोर्ट देखाइदिनु, सबैलाई सेयर हानिदिनु होला।
लाइक सेयर सब्सक्राइब हानिदिनु होला। हामी चाहिँ यहीँ झर्नेछौँ अब। को हो यस्तो? भरत सर पनि यहाँ हुनुहुँदो रहेछ। हेलो हाई गरिदियो। हाई। खोइ हाम्रो कोङ्से सर, कोङ्से के बनाउँदैछ हौ साथी? नमस्ते। ओहो रोहित सर,
के छ
अन्त कुन छक्का आइपुग्यो?
अरे अरे रे केटाहरू
भरतै भएपछि ढेँडो त फिक्स हुन्छ, मलाई त्यो थाहा नै छ।
कोहरू आयो
200 चाहिँ निकालै गाटा।
कहिलेको दिन्छ भन्दैछ कहिले?
सानो फ्लप खुवाएन त यसले त अनि मलाई त आमा।
केटाहरू त? ओहो
ठुलो जस्तो बच्चा भाइ।
अँ भ्लगर नि हो।
नयाँ फोन पाएर पो। एक गाँठे फोन पनि त्यस्तो।
साथी लाइक सेयर सब्सक्राइब हान्नु लगाउँ न। भन्न भनिहाल्न छिटो।
लाइक सब्सक्राइब गरिदिनु होला सानडलकोमा होइन?
कुङ्से पनि भन्दै त
गरिदिनु होला सबले जसो हेर्ने भनेको हामी मात्र होला फेरि।
ज्ञानी मान्छेहरू पनि काम
भाइ। गाइस हामी चाहिँ यता कोङ्सु भाइकोमा आइपुगेछौँ, हाम्रो दोकानी होइन। यता हेर्न सक्नुहुन्छ हाम्रो रोहित सर।
ठिक छ ठिक छ।
रोहित सर हाम्रो ग्याङको स्ट्रङ्गेस्ट म्यान।
जे जे भन्नु पायो त।
पञ्चमी आउँदाखेरि यसलाई खबर गर।
पञ्चममा के भयो भने यसलाई ठ्याक्क नम्बर
फर्स्टमा एक कल गऱ्यो भने आइहाल्छ।
सकिएन।
हाम्रो भरत सर यता हाई गरिदियो भयो। अब यहाँ हाम्रो आज चाहिँ हामी केटाहरूसँग छौँ। कुङ्से भाइ यता हेर्दै नमस्ते होइन। आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई यसो भनिदिनु होला कमेन्टमा, लाइक सेयर सब्सक्राइब हानिदिनु होला।
सायद बेकारै लाग्यो होला भन्न।
जे भए पनि जस्तै भए पनि कस्तो छ के छ इम्प्रुभ के गर्नुपर्ने छ भने भनिदिनु होला होइन। केही मुखे के भन्नु छ?
मेरो आइस अरू चाहिँ होइन, अब यस्तै प्रगति गर्दै जानु पऱ्यो भाइ।
कुङ्से भाइ तिमी त खतरा हो।
मोनिटाइज भएपछि हामीलाई भाइ यसो कल गरेर यसो अब इम्प्रुभ गर्ने भयो भाइ। पढेर मात्रै भविष्य बनाइँदैन भाइ, फोनको पनि सदुपयोग गर्नु पऱ्यो भाइ।
सबैजना सपोर्ट देखाइदिनु होला, हेरिदिनु होला राम्रोसँग फुल भिडियो, अरू भिडियो पनि हेरिदिनु होला।
भाइ। फोनको पनि सदुपयोग गऱ्यो भने धेरै हामीलाई फाइदा छ क्या।
ल गाइस, पिस आउट गाइस।